श्रद्धालु भक्तजनहरू, यसै गरेर हाम्रो यस गणेश पुराण ज्ञान महायज्ञमा विभिन्न ठाउँबाट दानवीर दाताहरूले दान अर्पण गर्दै गर्दै आउनुभएको छ। यसै गरेर दानहरू अर्पण गर्ने क्रममा हाम्रो यस यज्ञ व्यवस्थापन समितिका सल्लाहकार आदरणीय बुबा श्यामप्रसाद भूषाल र उहाँकी धर्मपत्नी सरस्वती भूषाल र उहाँकी छोरी ज्वाइँ श्रीमान विश्वकर्मा भट्टराई एवं श्रीमती प्रीति भूषालज्यूबाट यस ज्ञान महायज्ञका निमित्त 1,08,000 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीले सम्मान गर्नुहोला। जय बोलो सच्चिदानन्द भगवानको। श्रीमान विश्व विक्रम भट्टराई एवं श्रीमती प्रीति भूषाल उहाँबाट 1,08,000 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीले सम्मान। र उहाँ अहिले यहाँ हुनुहुन्न र यसका निमित्त चाहिँ बुबा र आमालाई कृपया नृत्य गरिदिनु हुन विनम्र निवेदन। जय बोलो सच्चिदानन्द भगवानको। हे धानको मौलो भरियो धानैले गणेश मन्दिर बन्ने भो दानैले।
जसले गर्यो प्रभुलाई दान, उसकै हुन्छ वैकुण्ठ सम्मान। जसले गर्यो प्रभुलाई दान, उसकै हुन्छ वैकुण्ठ सम्मान।
जय बोलो सच्चिदानन्द भगवानको श्री कृष्णचन्द्र भगवानको भक्तवत्सल भगवानको सज्जन, यसै गरेर श्रीमान विश्वविक्रम भट्टराई एवं श्रीमती प्रीति भूषाल उहाँको घरमा भगवानको छत्रछाया सदैव रहिरहोस्, ईश्वर सदा दयामा रहून्, मनोकामना परिपूर्णता होस्, पितृहरूको उद्धार होस्।
जय। जय। जय हो।
कुनै कार्यहरू अवरुद्ध रहेका रहेछन् भने भगवान गणेशका निमित्त यो सहयोग प्रदान गर्नाले सारा कार्यहरू परिपूर्णता हुन्। हामीहरू भगवान गणेशसँग यही कामना गर्दछौँ। धन्यवाद। जिज्ञासा भट्टराई नाति र उहाँको साथमा जिज्ञासा भट्टराई नाति सपरिवारलाई जोरदार तालीले सम्मान गरिदिनु होला। र सबैभन्दा ठुलो रकम प्रदान गर्नुभएको छ उहाँको।
मनोकामना भगवान गणेशले पक्कै पूर्ण गरेर दिनुहुनेछ, हामीहरू कामना गर्नेछौँ। धन्यवाद। जय बोलो सच्चिदानन्द भगवानको
जय।
आदरणीय श्रद्धालु भक्तजनहरू, यसै गरेर सबैको मन बढ्दै बढ्दै जाओस्। धेरै सक्नुहुन्छ धेरै गरौँ, थोरै सक्नुहुन्छ थोरै गरौँ, जति सक्छौँ त्यति गरौँ। दान धर्म चाहिँ अवश्य गरौँ है। यो मौका बार बार आउँदैन, फेरि पछि गरौँला भनेर हुँदैन। त्यही भएर यो राम्रो कार्य दानादि कर्महरू चाहिँ अवश्य गर्नुहोला। जय बोलो सच्चिदानन्द भगवानको।
जय।
यसरी भगवान गणेशको उत्पत्ति भयो। गणेशको उत्पत्ति भइसकेपछि भगवान शङ्करले आज पुनः हात्तीको टाउको ल्याएर जोडिदिने काम गर्नुभयो। त्यहीबाट नै भगवानलाई गजानन भनेर नामकरण गर्न थालियो। जय बोलो सच्चिदानन्द भगवानको। अनि यिनै भगवान गणेशलाई सबैभन्दा पहिलो पूजाको अधिकारी पनि बनाइयो, गणाध्यक्ष। जसरी।